हातले भोट हालेको पनि हो। अहिले त बडो रिस उठेर आउँछ गाइस। यही हात चपाइदियो। कसरी खुसी व्यक्त गरौँ त? खुसी व्यक्त गरेको खुसी बुझ्नुहुन्न होला फेरि। अब के गर्नु? के छ मेरो दाजुभाइ दिनु, सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, आराम छु, सकुशलमै छु। र आज फ्राइडे र रुममा बस्दा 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 एकदमै अल्छी लागेको कारणले गर्दाखेरि चाहिँ आज फ्राइडे चाहिँ म बाहिर निस्किँदैछु। र म आज कहाँ जाँदैछु भन्ने कुरा म तपाईँलाई देखाउने छु। र आज म चाहिँ लेक साइड जाँदैछु गाइस। पोखराको लेक साइड त होइन, स्ल्याटिनाको लेक साइड जाँदैछु। र स्ल्याटिनाको फेवाताल पनि म देखाउनेवाला छु आज तपाईँहरूलाई। र के कस्तो हुन्छ भिडियो र तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। र अनि आज चाहिँ म अलिकति फरक बाटो पनि आएको छु। प्रायः चाहिँ म उता छेउबाट जान्थेँ भने चाहिँ आज म चाहिँ यो खालको बाटोबाट आएको छु। र बाटो थुप्रै छ। तपाईँहरूले उता छेउबाट गयो भने नि तपाईँहरूले पुग्ने आखिर त्यहीँ हो। र यता छेउबाट गए पनि चाहिँ पुग्ने त्यहीँ हो र बिचबाट पनि छ बाटो। अनि आज म चाहिँ यो बाटोबाट आएको छु। यो बजार क्षेत्रबाट नगइकन चाहिँ यो छेउबाट चाहिँ आएको छु म आज। र आज यो बाटो मेरो लागि नयाँ पनि हो र हजुरहरूको लागि पनि सायद यो बाटो नयाँ हुनेछ। अनि यो बाटोबाट छु म आज चाहिँ। एकदमै सुनसान चाहिँ छ, तर एकचोटि चाहिँ गएको थिएँ म र यो सेकेन्ड टाइम चाहिँ हो मेरो। यो बाटोबाट जाँदैछु आज। हेरौँ के कस्तो हुन्छ गाइस। आजको मौसम पनि पानी चाहिँ परेको छैन, आकाश चाहिँ खुलेको छैन र जाडो चाहिँ भयङ्कर जाडो छ। हेर्नु यस्तो, के भन्छ यसलाई, धुवाँ आइराखेको छ क्या गाइस मुखबाट। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ र के के भिडियोमा हुन्छ म तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु गाइस। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। आज चाहिँ अर्को एउटा नयाँ कुरा पनि म तपाईँहरूलाई भन्न जाँदैछु, बताउन जाँदैछु। र आज देशले बेचिदिएको पनि लगभग करिब करिब एक वर्ष पुगिसकेको छ। सो गाइज, मैले एपिसोड 8मा चाहिँ अलिकति उक्रा भएर बोलेको थियौँ, अलिकति एग्रेसिभ भएर चाहिँ म बोलेको थियौँ। र तपाईँले भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला एपिसोड 8लाई पनि। अनि त्यहाँ मैले चाहिँ अलिकति देशको बारेमा, अलिकति नेताहरूको बारेमा बोलेका थियौँ। अब म जहाँसम्म लाग्छ गाइज, हामी जतिको एउटा युवाले चाहिँ त्यत्तिको बोल्नु पनि जायज जस्तो लाग्छ मलाई चाहिँ। हुन त हाम्रो पनि गल्ती छ। अब ऊ बेला जाडो याममा खसीको मासु यही हातले चपाएको गाइज। अब यही हातले भोट हालेको पनि हो। अहिले त बडो रिस उठेर आउँछ गाइज। यही हात चपाइदियो। ऊ बेलामा खसीको मासु चपाएको गाइज, अहिले चाहिँ यही हात चपाउनु परिरहेछ मैले चाहिँ। हेर्नु गाइज, डामै बसेछ यार, रिस उठेर आउँछ गाइज। अब के गर्नु त, अब रिस उठेर काम छैन गाइज। अब त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब चुनावमा चाहिँ भोट गर्ने बेलामा चाहिँ अलिक राम्रो मान्छेलाई चाहिँ भोट हाल्नु होला। यस्तो ठाउँमा आइपुगेँ गाइस। म एउटा कुरा देखाउँछु तपाईँहरूलाई, हेर्नु त। लेक साइडमा आउनै आँटिसकेको छ। करिब करिब 3-4 मिनटमा चाहिँ म पुगिहाल्छु र म तपाईँहरूलाई देखाइहाल्छु। किनकि यो म चाहिँ एकदम हतारमा छु गाइस, किनकि पानी छिट्का मारिसकेको छ क्या। किनकि आज मसँग छाता पनि छैन, त्यो कारणले गर्दाखेरि चाहिँ पानी पऱ्यो भने त बिजोग नै हुन्छ गाइस। अब ड्युटी पनि गर्नुपर्छ हो, पानीले अठाएर बिरामी पऱ्यो भने त गाइस बर्बाद हुन्छ। यस्तो ठुलो छ कि हेर्नु, यो खालको छ। अनि हेर्नु न ताल कस्तो छ। पछाडिको भ्यू त पनि तपाईँले हेर्न सक्नुहुनेछ।
अनि यो खालको छ स्ल्याटिनाको लेक साइड, स्ल्याटिनाको फेवाताल, यहाँको माहौल यो खालको छ गाइज। तपाईँले हेरिहाल्नुभयो, यति ठुलो छ क्या यो, यति ठुलो छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। अब म चाहिँ फर्किँदैछु, अब म जानुपर्ने हुन्छ। यही बाटोबाट आएको थिएँ गाइज, म यही बाटो भएर जाँदैछु। अनि र अन्तिमचोटि तपाईँहरूलाई एकचोटि देखाउँ जाँदा जाँदा। र त्यही गाइस, एकदमै रमाइलो गऱ्यौँ, एकदमै इन्जोय गरेँ मैले चाहिँ। सायद तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। हल्का दिउँ न गाइज होइन, यो खुसी व्यक्त गरेको मैले चाहिँ। यो चाहिँ खुसी व्यक्त गरेको गाइज मैले चाहिँ। अन्तिमचोटि खुसी व्यक्त गरौँ, यहाँ फेरि आइन्छ कि आइँदैन। धेरै टाढा हो गाइज यो, मेरो कोठाबाट पनि मैले करिब करिब 40-45 मिनट हिँडेर आएको हो क्या म यहाँ चाहिँ। बाटो हेर्दा हेर्दै मान्छेलाई सोद्धा सोध्दै चाहिँ म यहाँनिर आइसकेको छु। एकदमै खुसी लाग्यो गाइज। त्यो मलाई 40-45 मिनट हिँड्नु ठुलो कुरा भएन, तर यहाँ आइसकेपछि चाहिँ एक खालको एउटा आनन्द महसुस गरायो क्या यो जुन तालले, यो पानीले चाहिँ एक प्रकारको त्यो मेरो थकानलाई चाहिँ लिएर गयो क्या। फर्किँदैछु म चाहिँ। मेरो दिल छ पोखरामा, होइन होइन गाइज, मेरो दिल छ स्ल्याटिनामा। So guys, so enjoying भइराखेको छ, मलाई चाहिँ एकदम रमाइलो भइराखेको छ। हेर्न यो यस्तो अन्तिमचोटि हेर्नु होला तपाईँहरूले। र म फर्किँदैछु, फर्किँदैछु। एकचोटि फेरि एकचोटि तल हेरौँ गाइज, यस्तो निलो छ गाइज, हेर्नु। अब त्यो आवाज चाहिँ ठोकिरहेको छ। र त्यही हो गाइज, यस्तो खालको भाइब्स मिलिरहेको छ गाइज मलाई चाहिँ। एक खालको छुट्टै खालको आनन्द मिलिराखेको छ मलाई चाहिँ। र हेर्नु यहाँनिर के चाहिँ रहेछ यार, मान्छेको फोटो पनि छ खै, तर थाहा भएन गाइस, यहाँ फोटो पनि राखेको रहेछ। जे होस्, अब म रुम फर्किँदैछु गाइस। तपाईँहरूले हेरिहाल्नुभयो यहाँको आजको लेक साइड, अनि यो खालको छ। अब म फर्किँदैछु गाइस। सो एकदमै रमाइलो थियो गाइस, एकदमै रमाइलो हो। जे होस् एक्लै छु गाइस म चाहिँ, अब एक्लै छु, अब कसरी खुसी व्यक्त गरौँ भन्ने नै थाहा छैन क्या मलाई चाहिँ। अब साथीभाइ भएको भए त ल यस्तो थियो यस्तो थियो भनेर अब एक आपसमा कुराकानी गरिन्थ्यो, बसेर चाहिँ छलफल गरिन्थ्यो, यसो गफसफ गरेपछि त्यो एउटा खुसी व्यक्त गरिन्थ्यो नि त। अब एक्लै छु गाइस, कसरी खुसी व्यक्त गरौँ त? अब खुसी व्यक्त गर्ने तरिकै यही हो गाइस, अब छैन अरू उपाय।
कौन है ये लोग? कहां से आते हैं ये?
गाइस खुसी व्यक्त गर्ने तरिकै एक्लै भइसक्यो गाइस। अब के गर्नु, एक्लै बस्न त बडो आनन्द हो नि गाइस, एक्लै खाने, एक्लै आफ्नै तरिकाले हिँड्न त मजा त मजा हो नि गाइस। अब के गर्नु त, अब कुरा गर्ने पनि एक्लै हो, खाने पनि एक्लै हो, खुसी व्यक्त गर्ने सबै एक्लै हो गाइस। तेरी सहायो। यहाँ मान्छेले पनि, गाडीको मान्छेले पनि हेरेर हाँस्दैछ। जे होस् खुसी व्यक्त गरेको, खुसी बुझ्नुहुन्न होला फेरि, अब के गर्नु। म फर्किसकेको छु। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। र एकदमै जाडो थियो गाइस, त्यो एरिया चाहिँ यस्तो जाडो चाहिँ थियो। त्यो कारणले गर्दाखेरि मैले धेरै भिडियो पनि बनाउन सकिनँ, त्यो मेरो हात कठङ्ग्रिएर चाहिँ त्यति धेरै लामो भिडियो, राम्रो खालको भिडियो मैले बनाउन सकिनँ गाइस। र जे होस् मैले तपाईँहरूलाई जे जति छ त्यो देखाएँ। र त्यहाँको एउटा छुट्टै थियो कि त्यहाँको जे होस् गाइस, चाहिँ म रुममा आइसकेको छु ट्याक्क लाएर। यहाँनिर तपाईँले होटल देख्न सक्नुहुनेछ। अनि ट्याक्क त्यहाँ चाहिँ मेरो झ्याल मलाई पर्खिराखेको छ।